फेरि पनि एकदमै welcome र स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज पनि के को बारेमा चाहिँ मैले भिडियो बनाउन लाग्छु हजुरहरूलाई भने हजुरले थाहा पाउनु भइसक्यो थम्बनेल हेरेर साथीहरू। मैले चाहिँ आज भनौँ न यो चाहिँ भनौँ न के को बारेमा मैले भिडियो बनाउन भने आज चाहिँ यो भनौँ न यो डनहरू छ हाम्रो देशमा चाहिँ तिनवटा डनहरू छ, ठुल्ठुलो नेताहरू, टाउकेहरू, गुन्डागर्दीको डन, यिनीहरू एकदम ठुल्ठुलो टाउकेहरू। जबसम्म यिनीहरू कुर्सीमा बस्छ तेबसम्म जनतालाई दुःख पाइरहन्छ। जस्तै अब ज्ञानेन्द्र शाहीले पनि आवाज उठाएको रहेछ, यो विदेशी जाने त्यो भिजा चाहिँ प्रयोग गर्दै तपाईँले चाहिँ अब यो भिजा चाहिँ यसो मान्छेलाई यस्तो गर्नु भएन, यसो बेच्नु भएन, यस्ता उति गर्नु भएन भन्दाखेरि चाहिँ के अरे उनीको कुरै नसुनेर चाहिँ त्यो मागलाई पुरा नगरेर अर्को चाहिँ माग चाहिँ पुरा गरेछ। यिनीहरू भनेको यिनीहरूले के सोध्छ भनेदेखि त्यो ठुल्ठुलो दलको पार्टीहरू माओवादी, काङ्ग्रेस, एमाले मिलेपछि तिन दलको पार्टी मिलेपछि यिनीहरूलाई कोही पनि चाहिँदैन। त्यस कारणले गर्दा यिनीहरूलाई एकदम घमण्ड हुन्छ कि एउटा घमण्ड के घमण्ड छ कि यिनीहरूलाई हामी तिन दल ठुल्ठुलो मिलेपछि हामीलाई कोही पनि चाहिँदैन भनेको यिनीहरूलाई घमण्ड छ के। त्यस कारणले गर्दाखेरि त म यिनीहरूको घमण्ड अब आउने चुनावमा चुर चुर गर्नुपर्छ। तपाईँ हामीले चाहिँ देखाइदिनुपर्छ क्या जनताको पावर कति छ भने यिनीहरूलाई हटाउनुपर्छ। अब आउने चुनावमा चाहिँ हटाएर चाहिँ भनौँ न ज्ञानेन्द्र शाही जस्तो, रविजी जस्तो, बालेनजी जस्तो, हर्क साम्पाङ जस्तोलाई चाहिँ चुनावमा चाहिँ उठाएर चाहिँ जित्नुपर्छ तपाईँ हामीले कर्तव्य। साथीहरू तपाईँलाई कस्तो चाहिँ लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ र भिडियो कहाँबाट हेरिरहनु भएको छ हजुरले भिडियोलाई सब्सक्राइब र लाइक गर्नु चाहिँ नबिर्सिनु होला। किनकि है त मेरो यस्तै भिडियो हेर्नुको लागि नोटिफिकेसनको लागि चाहिँ हजुरहरूले चाहिँ बेल आइकन बजायो भने चाहिँ मेरो भिडियो तपाईँलाई आउँछ जतिखेर पनि। अनि मैले जहिले पनि भिडियो चाहिँ भनौँ न सामाजिक सञ्जालमा चाहिँ भिडियो म यस्तै राख्छु, ओढेर देशमा के भइरहेको छ राजनीतिको मात्रै भिडियो राख्छु, जहिले पनि एउटा छोटो मिठो न्युज बनाएर राख्छु हजुर। मैले चाहिँ अहिले चाहिँ के भइरहेछ भनेदेखि जब चाहिँ भनौँ न काङ्ग्रेस एमालेको चाहिँ गठबन्धन पार्टी थियो, अनि शेरबहादुर देउवा र भनौँ न ओलीको चाहिँ गठबन्धन पार्टीले चाहिँ भनौँ न उस हुँदाखेरि चाहिँ प्रचण्ड त कति रिसले चुरचुर भएको थियो। अहिले हेर्नु त तिन दल फेरि मिलेको छ। मैले भने होइन यिनीहरू भनेको एउटै रुखको तिनवटा हाँगा हो क्या, यिनीहरू अलग अलग, यिनीहरू कहिले पनि अलग हुन सक्दैन क्या। जनताको लागि अलग देखाउने, मिडियाको लागि अलग देखाउने, बेवकुफ बनाउने क्या, तर यिनीहरू एउटै हो क्या। यिनीहरू मिलिजुली मन्त्री हुन्छ यिनीहरू वर्षैपछि, तपाईँलाई थाहा छ 3-4 वर्षपछि 2 वर्षपछि को मन्त्री हुन्छ यिनीहरूलाई पहिल्यै सुरु यिनीहरूले चाहिँ भागबन्डा गरे हुन्छ। जस्तै हामीलाई चाहिँ बाउ आमाले सबैले छुट्याउँदैन, ल तँलाई चाहिँ यो माइलो भाइलाई ल यो खेत तँलाई, साइलो भाइलाई यो बारी तँलाई भने जस्तै यस्तै खालको गर्छ। नेताले चाहिँ जनताको सम्पत्ति खाने भए केही पनि काम गर्दैन।
संसदले सुन्नुपर्छ। त्यो अहिलेसम्मको प्रचलन हो र त्यो प्रचलन मात्र नभएर हामीले संसद चलाउनका लागि संसदमा संसदीय नियमावली बनाएका हुन्छौँ। हामीले 2079 हामीले अहिले बनाएका छौँ। त्यो नियमावलीले पनि के भन्छ भने संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदा हुँदै सभामुखले आज के गर्नुभयो, सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रासपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने, संसदभित्र बस्नु अहिले औचित्य हुँदैन र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो। यहाँ हाम्रो नियमावली बनाएका छौँ, नियमावलीका विरुद्धमा सभामुख चल्नुहुन्छ भने त्यो संसदको के महत्त्व रहन्छ? त्यही भएर हामीले संसद बहिष्कार गरेका छौँ र जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ र आजको दिनमा राप्रपाले संसद बहिष्कार गरेको छ।
तर कङ्ग्रेसका प्रमुख
उहाँहरूको तर्क के छ भने, उहाँहरूको तर्क चाहिँ के छ भने संसद अनन्तकालका लागि बन्धक बनाउन सकिँदैन। हामीले बजेट पास गराउनु पर्ने छ। अब यो यसै पनि क्यालेन्डर, अब तपाईँ त क्यालेन्डरमा बसेर तपाईँ पनि काम गर्नुहुन्छ, किनभने कार्यव्यवस्थामा तपाईँ जानुपर्ने हुन्छ। अनि क्यालेन्डर यसै पनि दायाँ बायाँ भइसकेको छ, अनि त्यो अनुसार चाहिँ नि।
त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँदैन। जबसम्म यो सरकार रहिरहन्छ साथी, तबसम्म तपाईँ र हामीले यसरी नै दुःख पाइरहन्छ र हाम्रो दिदी भाइ, हाम्रो भनौँ न दिदी भाइ, हाम्रो आमा बाउहरू यसरी नै विदेश जानुपर्छ। कैयौँ बच्चालाई छोडेर कतिलाई रुवाएर जान्छ। कसलाई दुःख, कसलाई चाहिँ सब मन लागेको छ र भने विदेश जानु? तपाईँलाई न मन लागेको छ न मलाई मन लागेको छ। के को लागि जानु पर्यो? पैसाको लागि जानु पर्यो। नेपालमा रोजगारी छैन, कहाँ छ रोजगारी? भनौँ न बालेनले कति राम्रो राम्रो काम गरिरहेको छ, बालेनलाई नि फसाउन लागिरहेको छ। मैले योभन्दा अघिको भिडियोमा भनेको छु तपाईँलाई, त्यो भिडियो पनि हेर्नु होला। बालेनलाई अब चाँडै फसाउनु कोसिस गरिरहेको छ नेताहरूले। जबसम्म यो नेताहरू रहिरहन्छ तबसम्म देश चाहिँ कहिले पनि उन्नति गर्दैन साथी। किन थाहा छ? हाम्रो देशमा मैले भन्दै आएको छु, मैले भिडियो बनाउँदाखेरि हाम्रो देशमा के नै छ ल भन्नु त, गर्व गर्ने हाम्रो देशमा के छ ल, के नै छ भन्नु न, एउटा के चाहिँ छ गतिलो चिज भन्नु त? केही पनि छैन। हाम्रो देशमा केही उन्नति पनि गर्नु दिँदैन नेताहरूले, कल कारखाना पनि खोलिदिँदैन। तरकारीदेखि भनौँ न, तरकारी, ग्यास, मट्टितेल, पेट्रोल, खानेको भनौँ अरू रासनहरू, लत्ता कपडादेखि सबै बाहिरबाट चाहिँ निर्यात गर्नुपर्छ बाहिरबाट। त्यस कारणले गर्दाखेरि नेपाली पैसा बाहिर जान्छ र नेपाली गरिब भएको कारण त्यही हो। त्यस कारणले के भन्छ नि, नेपालकै पैसा नेपालमै लगानी गरेर नेपालमै चलखल गऱ्यो भने कतिकै चाहिँ राम्रो हुन्छ ल भनौँ त। सरकारहरूलाई कर त यसै नै आइहाल्छ, तर यिनीहरूलाई त्यतिले पुग्दैन। यिनीहरूलाई भनेको पर्सेन्ट खानु पुगेको छ नेताहरू, ठुल्ठुलो भतुवा नेताहरू, तिनवटा दलको टौकेहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ भनौँ न गरिब जनताको रगत जुगा जसरी खाने, यिनीहरू भनेको जुगा हो साथीहरू। जुगाले के गर्छ भन्नु त तपाईँलाई थाहै हुँदैन, हो किन? जुगाले कतिखेर चुस्छ र कतिखेर निक्लिन्छ तपाईँलाई थाहै हुँदैन। जब रगत आएपछि पछि जुगा झरेपछि ल कहाँबाट यस्तो भयो, ल जुगाले खाइछ मलाई भने जस्तो हो। यो नेताहरू पनि त्यही ड्याङको मुला हो साथीहरू। यिनीहरूले चाह्यो भने जे पनि गर्नु सक्छ। नेपाललाई एउटा स्वच्छ, राम्रो र भ्रष्टाचार मुलुक देश बनाउनु सक्छ यिनीहरूले चाह्यो भने नेताले। तर यिनीहरूले चाहिँदै यिनीहरूले गर्दैन त्यो। किन थाहा छ? किनकि यिनीहरू नै सबभन्दा ठुलो फटा र भ्रष्टाचार छ। त्यस कारणले गर्दाखेरि त अहिले रविजीले फसाइरहेको छ, बालेनलाई फसाउनु लागिरहेको छ, हर्क साम्पाङलाई फसाइरहेको छ। किनभने अब थाहा पाइसक्यो कि बालेनसम्म चाहिँ कति चाहिँ जनताहरूले माया गर्छ, रविलाई कति माया गर्छ, हर्क साम्पाङलाई कति चाहिँ माया गर्छ, अब ज्ञानेन्द्र शाहलाई कति माया गर्छ, राजेन्द्र लिङ्गलाई कति माया गर्छ भने यिनीहरूलाई थाहा पाइसक्यो। त्यही भएर यिनीहरू डराएर यिनीहरू अहिले पहिला दुइटा थियो, अब यिनीहरू तिनवटा ठुल्ठुलो दल चाहिँ मिलिरहेको छ। यिनीहरूले जे गरे पनि हुन्छ। म चाहिँ भन्छु दिउँसो नै भनौँ न यिनीहरूले चाहिँ खुलमखुल्ला गुन्डा राज चलाइरहेको छ नेताहरूले भन्छ नि। उनीहरूले चाह्यो भने जसलाई पनि फसाउनु कोसिस गर्छ र फसाइदिन्छ। उनीहरूले चाह्यो भने जसलाई पनि फसाइदिने, उनीहरूले चाह्यो भने जसलाई पनि लुकाइदिने, उनीहरूले चाह्यो भने जसलाई पनि हटाइदिने। यस्तो छ तिन दलको यो ठुल्ठुला गुन्डाहरूको दलको ठुल्ठुलो नेताहरूको। यिनीहरू गुन्डा नि यिनीहरूले बनाउँछ, पुलिस पनि यिनीहरूले बनाउँछ, नियम पनि यिनीहरूकै, कानुन पनि यिनीहरूकै, आफ्नो मान्छे पनि जागिर पनि यिनीहरूकै, सबै यिनीहरूकै हुन्छ। र हामी तपाईँलाई के हुन्छ भन्नु त, यिनीहरूलाई भोट दिनु भनेको मरुभूमिमा पानी हाल्नु बराबर हो है साथीहरू, भिडियो हेर्नु होला। यिनीहरूलाई भोट दिनु भनेको मरुभूमिमा पानी हाल्नु बराबर हो। किनभने मरुभूमिमा जति पानी हाल्यो के हुन्छ, मरुभूमि भनेको बलुवा हो, पानी जति हाल्यो स्वस्थ हो। नेताहरूलाई पनि जतिचोटि भोट दिए पनि त्यही हो कि। त्यही कारण बारम्बार बारम्बार यस्तो गल्ती नगर्नु होला हजुरहरूलाई म बिन्ती गर्छु म। किनभने तपाईँले गर्दाखेरि नै भोलि पर्सि तपाईँहरूको आउने बच्चाहरूको भविष्य अन्धकार हुन्छ। यो नेताहरूलाई जिताउनु भनेको तपाईँहरू आफै मूर्ख है। 1000 रुपियाँ लिएर मासु भात खाएर तपाईँले भोट त यिनीहरूलाई जिताउँछ, तर त्यो भोटको परिणाम तपाईँलाई थाहा छ के हुन्छ भविष्यमा आएर करोडौँ अरबौँ भ्रष्टाचार गर्छ र सामानको भाउ बढाउँछ यिनीहरूले।
उनीहरूले भिजिट भिजा प्रकरणमा छानबिन हुनुपर्ने माग गरिरहे, तर त्यो सबै कुरालाई बेवास्ता गर्दै एमालेबाट निर्वाचित भएका सभामुख देवराज घिमिरेले जबरजस्ती संसदको काम कारबाही अगाडि बढाए। त्यसपछि रासोपाका सांसदहरू वेल घेराउ गर्न अगाडि बढे। त्यति मात्र होइन, उनीहरू वेल अगाडि नै बसेर विरोध समेत गरे। त्यसका बावजुद पनि सभामुखले जबरजस्त संसद अगाडि बढाइरहे। यति भएपछि राप्रपाले संसद बैठक नै बहिष्कार गरेर बाहिरिएको छ। सांसदहरूले यसरी विरोध गरिरहँदा जबरजस्ती संसद चलाउनु संसदीय अभ्यास र मर्यादा विपरीत भएको, नियमावली विपरीत भएको भन्दै राप्रपाले बैठक नै बहिष्कार गर्यो र संसद बैठकबाट ऊ बाहिरिएको स्थिति छ। यसरी राप्रपाले संसद बैठक बहिष्कार गरिरहँदा रासोपाका सांसदहरूले बसेर वेल घेराउ गरिरहँदा पनि जबरजस्ती संसद बैठक चल्यो आज।
त्यो संसद बैठक चल्दै गर्दाखेरि जुन दृश्य देखियो यसले फेरि पनि एकपटक के पुष्टि गरेको छ भने यहाँ तीन ठुला दल मिलिसकेपछि अरू कोही बोलेर केही हुनेवाला छैन। यिनले जसलाई चोख्याउन चाहे तुरुन्तै चोखिन्छन्, जसलाई फसाउन चाहे ती तुरुन्तै फस्छन्। संसद बैठकमा जुन खालको हरकत भयो र जे खालका दृश्य देखियो त्यसपछि बाहिरिएका राप्रपादेखि विभिन्न दलका सांसदहरूले के प्रतिक्रिया दिए, अवस्था के रह्यो, उनीहरू के भन्छन्, हामी उनीहरूसँग प्रतिक्रिया लिँदैछौँ।
संसदले पत्याएन।
हामी संसदीय अभ्यास के हुन्छ भने एकजना सांसद पनि संसदको विरुद्धमा संसदमा कुनै पनि मुद्दाका लागि।
उडाउँछ यिनीहरूले व्यापारीको, ठुल्ठुलो व्यापारीहरूको, किनभने भोटमा चुनावमा जित्दाखेरि यिनीहरूलाई चाहिन्छ मनी, पैसा चाहिन्छ चुनाव गर्नलाई। करोडौँ करोडौँ पैसा यिनीहरूले प्याट्रोलमा, बाइकमा पेट्रोल हाल्नलाई, खाना खर्चको लागि एउटा भनौँ न एउटा चाहिँ जिम्मेवार व्यक्तिलाई चाहिँ यिनीहरूले 1 लाख 2 लाख गरेर यसरी क्यास बाँड्छ र यिनीहरूले चाहिँ त्यो पैसा चाहिँ अरू अरूलाई बाँड्छ क्या। त्यस कारण म के बिन्ती गर्छु भने पैसा लिएर तपाईँहरू भोट नहाल्नु, यिनीहरूलाई भोटै नहाल्नु के, हाल्नु त बालेन, नयाँ नयाँ जो स्वतन्त्र पार्टीबाट उठ्छ त्यसलाई हाल्नु, नयाँ नयाँलाई, किनभने नयाँ नयाँ युवाहरूले परिवर्तन गर्छ 100%। किनभने तपाईँ पनि युवा हो, म पनि युवा, हामी सबै युवा हो, युवाले युवाको कुरा सुन्छ। अब अति भयो क्या, धेरै भयो क्या, अब पनि चुप लाएर बस्यो भने भोलि पर्सि तपाईँ र हाम्रो आउने भनौँ न सन्तानले धेरै नै दुःख पाउनुपर्छ, एकदमै धेरै दुःख पाउँछ। किन थाहा छ? न यो देश रहन्छ र न यो देशको जनता नै रहन्छ। जब देश रहन्छ र नेपाल भनेर चिन्छ, म नेपाली हो, गर्व लाग्छ नेपालमा जन्मेको मेरो ठाउँ भनेर। न नेपाल हुन्छ चोरहरूले जे पनि बेच्छ, यिनीहरूको विश्वास छैन। यिनीहरूको विश्वास गर्नु भनेको मरुभूमिमा पानी हाल्नु बराबर हो, मैले भनिहालेँ। त्यस कारणले गर्दा म के भन्छु भनेदेखि नि नेताहरूलाई र यो अरूहरूलाई के भन्छ भने केही राम्रो काम गर तिमीहरू, जनताको कति गाली खान्छ बुढाहरू, बुढो भइसक्यो, 70-75 वर्ष भइसक्यो, बढीमा बाँचे 5 दिनको 10 वर्ष बाँच्छ मिनिमम म्याक्सिमम गरेर भनौँ न, त्योभन्दा बढी चाहिँ बाँच्दैन। केही राम्रो काम गरेर त जाऊ, भोलि पर्सि मर्दाखेरि यमराजले तातो कराईमा यिनीहरूलाई चर्र चर्र फेरि गर्छ होला सायद, किनभने यिनीहरूले यति पाप गरेको छ कि जनतालाई ठगेको छ कि हिसाब एक एक लिँदै, एक एक लिँदै यमराज हिसाब एक एक। किनभने पहिला त नेता थिइस्, तैँले के के काण्ड गरेको थिइस् देखाएको छ तैँले भनेर थिएँ। अब म चाहिँ के भन्नु चाहन्छु भने साथीहरू, अब चाहिँ जाँदा जाँदा फेरि पनि के भन्नु चाहन्छु भने भिडियोलाई अन्तिम समय होला प्लिज। अनि भिडियोमा के चाहिँ तपाईँको सल्लाह छ तपाईँले गर्नु सक्नुहुन्छ, कमेन्टमा म्यासेज गर्नु सक्नुहुन्छ, नेताहरूलाई के भन्नु चाहेको छ तपाईँले गर्नु सक्नुहुन्छ र होइन। म के भन्नु चाहन्छु भने जाँदा जाँदा मेरो भिडियोमा प्लिज प्लिज सब्सक्राइब गरेको छैन भने प्लिज नयाँ जति पनि साथीहरू छ हेर्नु सक्नु, प्लिज सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै सामाजिक सञ्जालको भिडियोको हेर्नुको लागि, राजनीतिको लागि भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। Bye bye.